ल हेर्नु, यति धेरै मान्छे छ आज त।
माथि के गर्नु, बोकेर जानै पर्यो, गाह्रो छ हजुर। यता आगो अलि ठुलो गर्ने हो कि बा पाक्दैछ है। हामी चाहिँ अब क्याम्पिङ हिँडेको, क्रिसमस क्याम्पिङ टक्क लगाएर हेर्दै गर्नु। अघि खिच्छु भने बिर्सेछु सामान। युलुङ सक्यो, हामी साइकुङ जाँदैछौँ। साइकुङ यो चाहिँ साइसा भन्ने ठाउँमा आइयो। यो बिल्डिङ सब हामीले बनाउँदै हो। यो बनाएर कम्प्लिट भइसक्यो। यहाँहरू बन्दैछ है। यहाँबाट आउने बाटो अलिअलि देखिन्छ। यो चाहिँ नयाँ गोपाक भन्नेतिर। यता हो गोपाक, यो नयाँ खोल्दैछ। अहिले चाहिँ हामी यो पहिला अस्ति नै यो टावर बनाएको, अब चाहिँ उता क्रेन देखिएछ, उता एउटा क्रेन देखिएछ, त्यहाँ चाहिँ हामी गर्दैछौँ। उता अलि तलै छ नि, भर्खर मुनि मुनि खनेको भएर। यहाँ अस्ति नै 2 वर्ष आइयो यहाँ जागिर, अझ अब उतापट्टि खाली खालीमा गर्दैछौँ। त्यसैले आज चाहिँ यही बाटो हुँदै क्याम्पिङ जानु लाग्यो। जङ्गलै जङ्गल, त्यो जङ्गलको बिचमा काम गर्नु पर्यो। यो चाहिँ वेलकममा, साइकुङमा आएर वेलकममा सामान किनेछौँ। अब चाहिँ पानी किन्नु छ है, ट्याक्सी कुर्न जाऊँ। मैले पानी बोक्दैछु, दुईजना टकाटक हिँड्दैछौँ। अब ट्याक्सी कुरेर फेरि अर्को ठाउँमा जाने हो। सब यहाँ क्याम्पिङ जाने मान्छेहरू मात्रै हुन्छ। फेरि साइकुङबाट फेरि ट्याक्सी लिएर हाम्रो अब 2 दिनको लागि कुन ठाउँ जाने र हामी?
वान चाहिँ इस्ट क्याम्प।
वान चाहिँ इस्ट क्याम्प हो र। त्यस अहिले चाहिँ वाङसेक माथौ जाँदैछ। त्यहाँबाट चाहिँ फेरि बोट पक्रेर जानुपर्छ अरे। हामी चाहिँ 2 रातको लागि हङकङको यो बिजी सहरमा ग्याङ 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 भएर जङ्गलतिर 2 रातको लागि जान लाग्यो। जङ्गलमा पिस, माइन्ड फ्रेस बनाउनलाई। हेरौँ अहिले के कति हुन्छ, उता गएर नि देखाउँछौँ। अहिले चाहिँ फेरि अघि युलुङबाट साइकुङसम्म आइयो गाडीमा, सोल्टीले पुऱ्याइदिन आयो टेस्लामा। अब फेरि यहाँबाट फेरि ट्याक्सी लिएर फेरि साइकुङ के अरे वाङसेक माथौ भन्ने ठाउँमा जाँदैछौँ। यहाँ सब यहाँ जङ्गल जङ्गल। फेरि अब यहाँ क्रिसमसको दिन जाडो जाडो शीतलो छ, त्यही पनि हो। गर्मी महिनामा त अलि सकिन्न गर्मीले, त्यही भएर हङकङमा प्रायः चाहिँ जाडो महिनामै क्याम्पिङ जाने प्लानिङ हुन्छ धेरैको। फेरि क्रिसमसमा 2-3 दिन छुट्टी पनि हुन्छ, त्यही भएर हामी पनि यही मौका छोपेर जाँदैछौँ। हेर्दै गर्नु होला अहिले के कसो हुन्छ त्यहाँ, ठाउँ पो पाइन्छ कि पाइन्न। आज फेरि मान्छे धेरै हुन्छ है त।
ए बाजेले यहाँ हेल्प गरेछ बिचरा।
兩支水後邊，係攞晒啦
है唔該晒。ल आमामा, मैले त केही पनि बोक्नु पर्दैन।
30蚊一位。
बिचरा हेर त, यस्तो बोकेर, मैले त बोक्नु नि परेन।
30蚊一位，貴晒。
Stop stop.
अब त बोक्नु पर्यो। ल अब हामी चाहिँ वाङसेक माथा पुग्यौँ, अनि बोट चढ्ने।
बोट चढेर कहाँ जाने?
बोट चढेर वान चाहिँ वेस्ट क्याम्पमा जाने हो।
अरूहरू सुटकेस बोकेर आयो नि, त्यो नेपाली त होला नि। ऊ त बोलाएको बजैले छिटो आइज भनेछ। सबैले कुरेर भोटको मान्छेले हामीलाई। छु जाडो पो छ त हौ। छु घर फर्किन्छ क्या र। ल अब
ए।
के नेक्स्ट छ नि र? वाइफाई नेक्स्ट छ नि र?下一格幾點開啊？
未知答你唔到，呢架等咗9個字。
फोन राख नि त। त्यस्तो त यहाँ घोप्टो परेर बस्नु परेछ यहाँ कुरा गरेर। ए, कति धेरै मान्छे, ठाउँ त छैन त यहाँ त। क्याम्पिङ साइट आयो, अब ठाउँ चाहिँ छैन, हेर्नुहोस्। साह्रो गाह्रो छ है। ठाउँ त आइयो, ठाउँ पो पाउने कि नपाउने।
धेरै मान्छे त।
कस्तो लाग्यो त?
यहाँ
बसिन्छ आज यहाँ?
कपाल बिग्रेर हैरान छ।
है, हामी चाहिँ तल ठाउँ नपाएर माथि आएको, थकायो। माथि माथि नि कति हो थाहा छैन, तल चाहिँ साह्रै प्याक रहेछ। अहिले म देखाउँछु। माथि हामी ठाउँ रोकेर आएर अहिले हाम्रो तलको ठाउँ पनि देखाउँछु कति प्याक छ र, किन हामी यत्रो बोकेर माथि आएको भन्ने अहिले देखाउँछौँ है। हेर म्याडम चाहिँ मजा आएछ, पानी पानी बोक्नु पर्ने। ए कसले लगाइदिएको कर होला, घरमा चाहिँ पलाएर नसुतेर जान्छौ जङ्गल जङ्गल, गाह्रो छ हजुर। छुट्टी त मनाउनु पर्यो। यस्तो प्याक भएर ठाउँै नपाएर बल्ल यहाँ अलिअलि पाएको छौँ, फेरि जङ्गलको छेउमा रहेछ। हेर्नु सबै माथि सब प्याकै प्याक। म्याडम चाहिँ फेरि ठाउँ हेर्न जाँदैछन्। ठाउँ सब प्याक भएर हेर्ने यस्तो चौर। हामी चाहिँ उता ठाउँ हेर्दैछौँ, सब प्याक छ यहाँ। यहाँ बस्नु यो पनि not bad रहेछ।
ल हेर्नु यति धेरै मान्छे छ आज त। पब्लिक हलिडे, क्रिसमस हलिडे भएर होला। ल अब उत्तमको काम हुँदैछ। अब टेन्ट निकाल्ने।
फर्स्टमै प्याच प्याच निक्लिन्छ त।
वेदर चाहिँ राम्रो छ, क्लियर क्लियर। ल सी you later.
अनि हाम्रो टेन्ट पनि बनेर भ्याइएछ। उताभित्र हाइटेरी हाइटेरी गर्दैछन् हावा भर्दै।
दाइहरू, रात पनि परिसक्यो, 3 घन्टा लाग्यो यति बनाउनुलाई हामीलाई। रात परिसक्यो, टेन्सन भयो। ल हेर्नुहोस्, यहाँ पनि मान्छे फरेर हामी फाइनल्ली भ्याएर गएको थियौँ। यहाँ फेरि हेर्नुहोस् हौ, चौरैभरि। ऊ त्यहाँ चाहिँ के को पार्टी रहेछ र? नेपालीको के हो? झन्डा कि के राखेको थियो अघि। यहाँबाट भ्यू, माछा मार्ने छन्। खास अघि हामी यहाँ आउनु खोजेको, यहाँ ठाउँ नपाएर माथि गएको। यहाँ त झन् यति प्याक छ। रात परिसक्यो। त्यहाँ सेल्टर पनि रहेछ हेर्नुहोस्। त्यहाँ वासरुम उता, पानी भर्ने ठाउँ उता। हेर्नुहोस्, धन्नै मान्छे। टन्नै यो तल्लो यो चाहिँ तल्लो साइड हो, मेन साइड।
के हो त्यो?
20 लिटरको पानी छैन माथि, के गर्नु, बोकेर जानै पर्यो, गाह्रो छ हजुर। पानी त लगेर जानु पर्यो, रातभरि चाहिन्छ।
ओहो, लो पानी ए।
नुहाउन नि मिल्छ है यसले।
पानी तिमीले हे बाटोमा स्वाहा गरेर जाने हो क्या? माथिसम्म त पुग्दा त पानी नै।
पहिला गाउँमा बोकेको त जस्तो भयो नि त, गाउँतिर बोकेको जस्तो। गाह्रो छ हजुर। हामी बल्ल बल्ल घर पनि कति 3 घन्टा लाग्यो होइन? ओहो, गाई आयो क्या फेरि त, छिटो जाऊँ।
ल ल, सी you guys अब टेन्टमा है। यहाँनिर यस्तो झिलिमिली झिलिमिली। Back to our tent site. झिलिमिली बनाएको सबैले नि। अब चाहिँ भोक लाग्यो गाइस, के खाने होला, के खाने होला? यहाँ पुगेछ योले हामीले डिस्टर्ब गरेर हैरान।
गाईले?
यो गाईले डिस्टर्ब गरेर हैरान। हाम्रो टेन्ट त भट्काइँदैन यसले। ल, यस्तो राम्रो ठाउँ छ।
यो साइडमा मात्रै बत्ती नबले रहेछ, कुलमा नआउनु पर्ने भन्छ।
अब हाम्रो बत्ती बल्छ नि। सेफ छ, सेफ हाम्रो। ओए, खतरा बनाएको यहाँ। यस्तो त आगो तातो। हाम्रो टेन्ट साइट चाहिँ यो हो, यो ब्लू कलरको नि, यो। ल, अब हाम्रो नि लाइट अन हुन्छ। वा, यस्तो। यो अब हाम्रो टेन्ट। अनि अब आज यहाँभित्र सुत्ने, डिनर, लन्च, ब्रेकफास्ट सबै अब यही टेबल। Hello sir.
अब यहाँ पानीको बनाउनु पर्ने भएको
यो चलाउने चाहिँ जानेन।
गोरु आएको।
आयो फेरि गोरु आयो। यस्तो गोरु आउँछ कि गोरु त हेर्नु त गाइस, यस्तो गरेर डिस्टर्ब गर्छ कि। डिस्टर्ब। अरू अरू टेन्टमा चाहिँ गइदिने कि फेरि। आज राति त यही लगाउँदै जान्छ क्या दिन। ला है, फेरि यस्तो टेन्सन हुन्छ त। यस्तो बनाइदिने। उही, म त उता पो खिचिरहेँ।
फाइनल्ली हामी चाहिँ हाम्रो टेन्ट बनायौँ। गीत सुन्नु भनेको इन्टरनेट छैन हाम्रो, र हामी भोक लागेर एकछिन चाहिँ सुन्तला खाँदैछौँ। अरू सबले खाइसकेछन्, हामी म चाहिँ एकछिन थकाइ मारेको है। थकाइ मार्नै पर्ने भयो। 3-4 घन्टा लगायो त यार यति गर्नु नि यार है। हात पनि धोइएन, खाइदिउँ कहिलेकाहीँ। गुलियो। अब एकछिनमा खाना खानुपर्छ है, भोक लाग्छ।
आज के अरूले खाएको हेर्दै बस्ने हो क्या।
उ त्यो दाइलाई भात माग्न जाने होला नि अहिले। ल अरू सब गफमा मस्ती छन्, गीत बस्नै पाएन यहाँ। ओके।
ल अब खान लाग्यो। आजको डिनर चाहिँ हटपट, गेटिङ रेडी। कस्तो हुँदैछ त नि? ए कस्तो हुँदैछ त नि?
जाडो जाडो भयो नि यहाँ। पानीलाई चाहिँ यता पाखा लगाइदियो।
ल आज चाहिँ के खाने भनेपछि फिस बल, ससेज अनि उडङ अनि बिफ अनि चिप्स। जाडो छ।
हाम्रो चाहिँ ग्यास बल्दैछ है हटपटको लागि। हटपटभन्दा पहिला चिप्स टोक्या टोकै छन् यहाँ। अब यहाँ के हाम्रो मसरुम, मकै, यो मक्सै।
आज भेज मात्रै खाने हो।
आज मासु नखाने हो त। यहाँ त हाम्रो यो कुखुराले अन्डा पार्दैछ यहाँ सागमा आएर। अहिले अब यहाँ के के पाक्छ देखाउँदै गर्छु, तपाईँहरू थुक निल्दै गर्नु है। हामी चाहिँ अब हटपटको सस हालेर
खै पानी। ओए हावा चल्यो के?
ओइ हावा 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 चलेछ अब त लमजुङको डाँडैमा हावा सरेर है।
ओए स्मेल लाइक हटपट।
सस पनि आयो, एकछिन उमालेर यसलाई। खै फाइची उसले हो त फिसबलहरू
के अहिले हाल्ने हो?
पाक्दै गर्छ। यहाँ के छ भन्दा हो, के छ भन्दा हाम्रो यहाँ
हावा त डेन्जर चल्यो त।
फिसबल टक्क हालेर उम्लिन्छ अहिले, अनि खानुपर्छ। आजको डिनर चाहिँ यति नै हो। भोलि फेरि बिहान उठेर हाइकिङ जानु छ।
के हेरेको धेरै आएको
उता माछा
छट्के आँखाले के हेर्छ। अब फेरि नेक्स्ट राउन्ड होला अब त्यो चाहिँ।
चिज सस हाल्नु
निन्द्रा लाग्छ त हो।
चिज ससेज,
आज 10 बजी सुतिन्छ नि क्यार।
चिज ससेज है। नखो
हातले हाल्यो हुन्थ्यो त।
चिसो खत।
म के एउटा हालेर राखौँ पाक्ने कहिले कहिले फेरि भाँच्यो।
भाँचेर हाल।
एउटाले पुग्छ, यो अझ एउटा हालिदिउँ।
ल मकै पनि भयो। अब यति भयो, अहिले एकैचोटि खाने बेला भयो। 10 आएको चाहिँ पाक्दैछ है।
उही, कत्रो ठुलो भएको, यत्रो भएको।
अनि सस हालेर च्याप्प खानुपर्छ है। अब खायो खायो।
खायो।
कस्तो छ त? मैले मरमसला हालेर पकाएको खाउ त।
कसरी खाने हो र? तातो होला है?
केही छैन, जाडोमा त तातो नै हुन्छ, चिसै हुन्छ। मिठो छ। ल, हामी चाहिँ बिफ खाने हौँ जाडोमा, लास्ट सट हो यो। अरू चाहिँ सबै खाएर हल्ला गर्दैछन्, हाम्रो चाहिँ बल्ल खाने बेला भएको। च्याउ पनि अलिकति बाँकी छ, अघि टिपेर ल्याएको तल जङ्गलबाट है।
कस्तो हुँदैछ सुप पानी है?
दामी। बिफ, सबै बिफको बोसो।
ओहो, हावा आयो।
मसरुम सब जङ्गलबाट हावा आएको। साह्रो मिठो छ है।
डेन्जर हावा चलेको।
त्यो जाडोमा हटपट खाँदा।
ओहो, खान। हावा चल्यो। सबले खान।
सबै खाइयो। यहाँ मकै खाँदैछन् मकै वालीले। मेरो नि यहाँ सक्यो आजलाई यति नै। सबै अँध्यारो भएको छ। हामीलाई चाहिँ राति सुत्न पनि दिएको छैन यो गोरुले। गोरु आएर सबै उठेर गोरु लखाट्दैछन् यहाँ सबैले। गाह्रो छ हजुर हङकङमा क्याम्पिङ गर्न। आयो अर्को गोरु फेरि। गोरुले यहाँ सबैलाई यहाँ गोरु लखाट्न जानु पर्यो। यहाँ कहाँ गयो गोरु? गोरु लखाट्दा लखाट्दा सबको क्याम्पिङ गर्ने ठाउँमा गोरु गइदिएर राति राति ड्युटी भएको यहाँ कुन चाहिँ तिनीहरूलाई। ल, गुड मर्निङ। कस्तो भयो आजको सुताइ? हाम्रो टेन्ट यस्तो छ, सबै सुते। हिजो रातभरि चिरबिर हल्ला गरेर बिहानको कति 8 बज्यो। कस्तो भयो सुताइ? खै हेरौँ त मुख। नेपालीहरू सब उठिसकेको छ। यिनीहरू चाहिँ हिजो रातभरि हल्ला गर्ने सुतेछन् है। कहाँ गयो गोरु?
तिमी।
तर आज घाम लागेन, साह्रै चिसो छ है। आगो तापेर बस्ने खालको। हामीलाई चाहिँ कफी टाइम भयो। कफी खाएर अब एकछिन फेरि हिँड्न जानुपर्छ है तलतिर, अनि गएर आउनुपर्छ। हङकङको गाई चो जान्थ्यो। यसको ठाउँ होला गरे हामी आएर बसेर यसले नि रिसाउँदै होला, मेरो ठाउँमा आएर बस्छस् भन्दै। त्यो मेरो रातभरि घरि यता घरि उता गरेर निहुँ खोज्दैछ। कसको टेन्टमा जान्छ, घरि कसको टेन्टमा।
Egg for breakfast.
Egg scramble.
अन्डा खाने, बिन्स खाने, चिज खाने, स्यान्डविच खाने। मान्छेहरू चाहिँ लगभग उठिसक्यो।
चारा छ।
अन्डा पाकिसक्यो, अलिकति खाँदैछन्, अरू मान्छे आउँदैछन् फेरि। नेपाली फुच्चीहरूले गोरु लहार्दैछन् है त्यहाँ। हामी चाहिँ ब्रेकफास्ट खाँदैछौँ, बिन्स, अन्डा, ससेज, ब्रेड, खै कफी।
चिसो कफी।
सेकेन्ड दिन हाइकिङ हिँडेको। यता चाहिँ टोइलेट छ, थाकियो। यो चाहिँ हाम्रो क्याम्प साइट हो, अन्तासाई वेस्ट क्याम्प। अब एकछिन यो फोहोर फालेर जानुपर्छ। आज चाहिँ सबै यो जानु लाग्यो। हिजो कति प्याक थियो यो ठाउँ, हामी मात्रै छौँ आज। उता एउटा के हो, एउटा रहेछ, उता बुढाहरू भयो। यहाँ चाहिँ नयाँ आएको। अनि यहाँ त सबै गइसकेछ, उता पनि सबै गइसक्यो। हाम्रो चाहिँ आज लास्ट, आज 2 दिन बस्यो च्याप्प। अब चटपटे बनाएर खाइन्छ होइन। अब हाम्रो चाहिँ स्पेसल चटपटे बन्दैछ यहाँ, हेर्दै जानु होला।
आज चाहिँ लन्च चाहिँ चटपटे, डिनर चाहिँ के खाने अहिले एकछिनमा सरप्राइज हुन्छ।
हाम्रो चटपटे चाहिँ बन्दैछ। चटपट चटपट हुन्छ हटपट। हेर्नुहोस् है, हाम्रो चटपटे बन्नै लागिसकेको छ। के भन्नु, जङ्गलको चटपटे चाहिँ। आउनुहोस्, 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 मेरो चटपट खान।
कस्तो भयो चटपटे?
खै त
के?
चम्चा। चाखौँ त, नुन लागेको छ कि लागेन।
ठिक छ। सिम्पल।
जङ्गलको चटपटे हाम्रो। चटपटे खाना हुन्छ हटपटे, चटर पटर, हटर पटर। अब चटपटे खाएर एकछिन रेस्ट गरेर एकछिन फेरि घुम्नुपर्छ। त चटपटे।
चियर्स।
मिठो टक्क, अमिलो पनि टक्क लाख।
सबै टक्कै भयो। उहाँ केटीहरू के।
के पकाउनु लाग्यो? ल, हाम्रो चाहिँ अब एबलोनी भन्छ होइन इङ्ग्लिसमा यसलाई, एबलोनी, चाइनिजमा पाउई रे। अब यो चाहिँ सीफुड चक्क, अब सीफुड मास्टरले foot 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 गरेर पोल्ने होला, धुनुपर्ने होला। ल। एबलोनी।
धोना।
सीफुड गर्न होला नि। अघि किनेर लिएर आएको बाटोमा, अब यसलाई पोलेर खानुपर्छ।
एकेरे पोलेर भुटेर। के रहेछ नि हात काट्नेलाई अहिले फेरि मासुसँगै अर्को चोप्टा पनि बढ्ला अहिले। चिसो चिसो मौसम। यहाँ त के हो, मोती छ है क्या हो?
यो त हातले तान्यो नि हुन्छ होला हौ।
आउँछ र? आउँदैछ। ल अब यहाँ हाम्रो ग्यास पनि रेडी हुँदैछ। टक्क आजको लास्ट नाइटको डिनर भयङ्कर हुनेछ, ग्रान्ड डिनर हुनेछ होइन?
जाडो।
ल आज पनि जाडो जाडो छ, घामे लागेन है। आजको डिनर आज म्याडमले के हो एबोलोनी बनाउने अरे, एबोलोनी पाउली अन्त ल धुनु जाने होला च्याप्प लाएर। अलि तल गर त, पाइप तल गर न, सुटाउ गर यसलाई यसरी राखेको।
हँ?
हाम्रो धारा यस्तै छ, 20 लिटरको धारा।
त्यस्तो पाराले त कहिले सघाउने 20 लिटर त।
अब चुलो पनि बल्यो यता। यहाँ अब के को कहाँको स्टेक हो यो? युएसको बडेमानको स्टेक खाइन्छ आज। स्टेक अनि मसरुम, स्टेक, एबोलोनी, अरू के के छ आज खानेकुरा?
यति मात्रै होला हौ।
ल आजको खानेकुरा हेर्दै जानुहोस्, म्याडमले पकाउँदै जानुहुन्छ। कहाँ गयो गोरु आज? ए सबै घर जान लागिसके। यहाँ घर जान लाग्छन्, कोही यहाँ बनाउँदैछन्, कोही यहाँ त आगो फुकेर बसेछन् नेपालीहरू है। यहाँ दुईजना बसेछन्, यहाँ दुईजना, यता खालि, यता पनि कहाँ घुम्न गएछन्, यता जङ्गल छ। पाक्दैछ है, पाक्दैछ है, गरेर। ल हाम्रो स्टेक पनि रेडी भयो, नुन सुन छर्केर।
रक्सीकन।
यहाँ एबोलोनी र मसरुम हुँदैछ, त्यसपछि च्याप्प खाइन्छ नि। सब घर गए, नयाँ नयाँ आउँदैछन्, जाने क्रम पनि हुँदैछ, आउने क्रम पनि हुँदैछ है। गाह्रो छ हजुर, आज चाहिँ स्टेक खाइने भयो च्याप्प लगाएर, ग्रान्ड डिनर पनि पाक्यो।
हेल्दी।
अब खानुपर्छ आज चाहिँ, हल्का उस मात्रै, सुनसान पनि छ आज। अन्त ल खाउ त कस्तो छ मसरुम? नुन लागेछ। दामी। यो त एबोलोनी खाइदिउँ त।
तल बिस्तारै खाऊ।
हेर्नुहोस्। दामी भएको। अब चाहिँ लास्ट पिस बाँकी छ है, लास्ट पिस अचारमा डुबाएर।
किन त्यो चाहिँ नखाएको र?
टाउको छ नि त यसको यहाँ। अब यसको पालो, गोरुको पालो। ल स्टेक पाक्दैछ, सेकेन्ड लट अर्को बाँकी छ अझ यहाँ। लसुन पनि खाइयो। अब यो दुई पिस मासु खाएर सुत्ने हो क्या हो कि अझै खाने हो?
भोलि बिहान उठ्नुपर्छ हौ।
पाक्दैछ है यहाँ हाम्रो स्टेक। लिएर काट्छ होला है अहिले फेरि।
कस्तो छ त?
अब यहाँ काट्दैछु, फेरि ठुलै खाइदिनु पर्यो।
ठुलो खाइदेऊ न।
ल खाएँ ल।
तातो भयो।
मिठो।
अर्को नि यहाँ पाक्दैछ।
पाक्दैछ हाम्रो, झमझम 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 मोबाइलको पाक्दैछ। वाह, खाएर भुँडी सुन्नाउँदैछन् क्या यता फेरि। उतातिर पनि पकाउनु लाग्छ, चाँइ र चुइँ गर्दैछन् यताउता सबै है।
आज चाहिँ मान्छे थोरै छ हिजोभन्दा त।
हिजोको भन्दा थोरै नि आज ठिक्कै भएको छ हामीलाई पनि। हिजो त यहाँ सब तर नि हल्लाको हल्ला। अब सेकेन्ड लास्ट खानेकुरा पाएको, अब लास्ट बाँकी छ अब। र यो आजको last noodle.
You still hungry?
के गर्नु, सबै पुग्यो, अलिअलि के नपुगे नपुगे जस्तो भएर अब यति त खानु पऱ्यो नि। लासी आजको अब जङ्गलको खाना डिनर आज लास्ट। तिमी त झन् दुईवटा मकै खायौ त।
मकै त अनि हेल्थी हो नि त।
यहाँ त लास्ट खानु पऱ्यो, साह्रो जाडो भयो क्या नुडल।
सुप खाने होइन? सुप।
सुप होइन, ड्राईवाला।
के त? ड्राईवाला।
मैले सुप सुकाउँदैछु क्या।
त्यही होस् त नि। ल ल।
ल अहिले एकैचोटि खाएको देखाउँछु।
ओहो सर, रमाइलो छ है।
खानै पर्ने हुन्छ, नखाए भोलि फेरि भोक लाग्छ जाडोमा। च्याप्प खानु पर्यो आज लास्ट लास्ट दिनको खाएको है।
खाऊ खाऊ।
हाम्रो चाहिँ खान्ते पिन्ते भयो, अब लापसाप सापसाप फालेर अब गइन्छ फेरि एकछिन टोइलेट सोइलेट गएर हेरौँ यहाँको रमझम कस्तो छ है। जाऊँ अब फोहोर सोहोर फालेर। गुड मर्निङ, आज चाहिँ लास्ट है। आज चाहिँ मजाको घाम लाग्छ, कति छ्याङ्ग छ घाम। सबै उठ्ने क्रममा छ। अब मुखसुख धोएर ब्रेकफास्ट खाएर जानुपर्छ हामी पनि। भोलि सन्डे एक दिन रेस्ट गरेर पर्सिबाट फेरि काम जानै पर्ने भयो। यिनीहरू पनि उठे छैन अझ, यहाँ पनि उठे छैनन्। फ्रेस हुन जानु पर्यो। चराहरू कराउँदैछ यता, चहरमा नि अझै यति छन्, यति धेरै छन्, यहाँ उठ्दैछन् रातभरि बसेकोहरू होला है। गोरा टोलीहरू उता रहेछ आज। आज त कुर्ची सुर्ची पाएर छन् तिनीहरूले है। नेपाली ग्रुप छन् एउटा, लास हुने आएछ।
बिहान बिहान हाइकिङ टोली नै आइसक्यो। हाम्रो चाहिँ कफी पाक्ने क्रम जाँदैछ र प्याकिङ पनि जाँदैछ। ऊ सेजा गरेर प्याकिङ गर्दैछन्। आज हामी जानुपर्ने छ, तर वेदर यस्तो दामी भएको छ है। गाई उता गएर बसेछ। आज यस्तो दामी वेदर भएको भने घाम लाग्यो। हिजो चाहिँ है निन्याउरे बनायो, आज यस्तो दामी वेदर, जानु मन लागेको छैन, तर के गर्नु, भोलि त काम जानु पऱ्यो। आज चाहिँ दामी वेदर, मजा आइरहेको थियो। आज चाहिँ जाने। अन्डा पाक्दैछ है, अन्डा भर्खर अन्डा पाक्दैछ, अन्डा पाक्दैछ। आज चाहिँ हामी रामेन नुडल खानेछौँ। हिजो जाडोमा खानुपर्ने सुप आज गर्मीमा ठिकै छ है। बिफ आयो, हिटान आयो, टमाटर पनि आयो, साग त्यहाँ छ, सुप हालौँ।
साग।
पिरो नुडल खाएर गइने आज। दुईवटा सबै पिरो त है कि कुन मैले हालिसकेको पिरो होला।
हाल हाल, सबै हाल। घोप्टीलाई।
पानी धेरै हाल्दैछ के हो? पाक्छ अहिले अब एकछिनमा। भयो नुडल पाक्दै पनि गयो, खाँदै पनि गर्नुपर्ने हुन्छ। अन्डा पनि रेडी भयो। आज हेभी लन्च खाएर 2 घन्टा हिँडेर जानुपर्ने हुन्छ है। नुडल खाइयो, सेकेन्ड लट नुडल पाक्दैछ फेरि यहाँ। अन्डा खाऊ अन्डा। उनीहरू जान लागिसक्यो, सब उठिसक्यो अहिले त मान्छेहरू। आजको वेदर चाहिँ दामी छ के है, के गर्नु फेरि आजै जानु पर्यो। हिजो अस्ति यस्तो वेदर भएन, हुस्सु लाएर खुसु भएर कति छ्याङ्ग छ यो। के खाऊ र?
गोलभेडा।
सागलाई थिच त मुनि। यो मछै अस्ति ल्याएको धेरै भएर आज नुडलसँग हालिदिएको। ल अब यो खाएर सामान प्याक गर्नुपर्छ है। लगभग अलिअलि प्याक भइसक्यो, 25%। अब खाएर प्याक गर्नुपर्छ।
वा, क्याम्पिङ फिनिस नै भएको हो?
चिसो छ त।
हँ? हो, यो चाहिँ के गर्ने नि यो चाहिँ?
यो अहिले प्याक गर्ने हो।
मान्छेहरू उठिसक्यो।
घाम त ट्वाक्क ला। आज बेला चाहिँ खतरा राम्रो छ। लगभग लगभग फिनिस हुन लागिसक्यो।
किन लाग्यो हाम्रो क्याम्पिङ? त्यही बोराहरू सक्यो दुई रात होइन? कस्तो भयो त?
तिमीलाई कस्तो भयो?
ठिकै भयो। आज बस्न मन लाग्छ यो घाम हेरेर। के अब भोलि काम जानु पर्यो।
भोलि काम हो तिम्रो?
तिम्रो? मेरो त छुट्टी हो नि।
तिम्रो काम चाहिँ कता हो, ग्राउन्डमा?
हाम्रो टेन्ट पनि बन्द भयो। अब घाम लागेको छ, तर सबै मान्छेहरू आफ्नो आफ्नो उसमा बिजी छन् है। अब हामी प्याक गरेर जान्छौँ टाढाको बाटो। ल गइयो, झोला कुकुल्टो कुकुल्टो बोकेर गइयो। अब आजको सक्यो ओइ।
वेदर चाहिँ गुड छ।
पानी, ज्याकेट, वालेट कहाँ राख्यौ यहाँ?
ल गाइस, मैले पनि बोक्नु पऱ्यो अब।
अब गइयो।
ल, सी you.
हिँड्ने है अब झोला कुम्लो बोकेर। सक्यो हाम्रो क्याम्पिङ पनि। आज कस्तो घाम लागेको थियो अनि सक्कु। म्याडम पनि हिँडे, अरू मान्छे हिँड्ने, सबै मान्छे सबै हिँड्न लाग्यो। त्यो त के हो, फायरम्यान कम्पनी हो कि स्काउटको हो र? स्काउटको आएर सबै हिँडे सररै प्याक गरेर। हामी पनि गइयो। क्याम्पिङ पनि सक्यो। वान के अरे यसको नाम वान चाइ वेस्ट क्याम्प साइडबाट नै हिँड्यो। ल बाई बाई है त, बाई बाई। अब यहाँबाट हामी कहाँ जाने? टोइलेट जाने कि
टोइलेट?
West camp site. यताबाट हाइकिङ हिँड्ने बाटो रहेछ, यताबाट पनि जान्छ अरे, तर यत्रो सामान बोकेर अरू चिनाहरू पनि हिँडे। अब तल्लो साइडमा गएर देखाउँछौँ, तल्लो साइडमा चाहिँ कतिको प्याक छ कि छैन है। तल्लोको मेन साइडमा आइयो। यहाँबाट चाहिँ बोट चढ्ने हो उता। यहाँ चाहिँ बोट चढ्ने ठाउँ छ, अब लाइनमा छन्। यहाँ झन् प्याक छ। यहाँ चाहिँ माथिको भन्दा अलि सानो छ साइड, त्यही भएर अलि प्याक छ। यी चाहिँ बोटहरू, बोट आउने ठाउँ हो यो मेन। यहाँ बोट आएन क्या, यिनीहरू पनि जानु लागेको छ। यहाँ बोट चढ्ने ठाउँ छ, यहाँ माछा मार्न पनि मिल्छ। यहाँ फोहोर फाल्ने ठाउँ छ, क्याम्प साइट, बोट, माछा मार्ने। यो बाई बाई। See you next time. हावाले त हान्यो। जाडो जाडो छ। आयो वाङचकमा ठाउँ ठाउँ बस्ने ठाउँ छ। आउने आउने।
यो चाहिँ ग्रास आइल्यान्डको भिलेज हो, यो तापमुनको भिलेज हो, यो चाहिँ तापमुन भिलेज है। ल बेरिस मासु दिए पो खान्छ। ल हामी चाहिँ अब सुन्तला
मातेको कुकुर रहेछ।
सुन्तला र बेरिस खान लागेको यहाँ गर्मीमा।
जान्छ।
अघि थाक्यो हिँडेर आएर, बोटमा हल्लाएर थाक्यो क्या। यहाँबाट चाहिँ अघि हामी आएको, अघि आएको, अस्ति नै गएको, अस्ति गएको वाङसेक पायर। यहाँबाट चाहिँ तापमुन अनि वान चाहिँ उसमा जान्छ। यहाँ बिबीको साइडहरू पनि छ। अनि यता माथि नै टेन्ट राखेर रहेछन्। यता चाहिँ बस चल्छ प्राय। साइकुङ यो 96R चाहिँ डायमन्ड हिल जाने हो। अनि अर्को 286R चाहिँ सातिम जाने आउँछ। अनि अरू चाहिँ ट्याक्सीहरू आउँछ, प्राइभेट गाडी चाहिँ पाउँदैन। ल्याए पनि उस काटेर ल्याउनुपर्छ, बुकिङ गरेर। ठुलो यो चाहिँ तापमुनबाट आएको होला। तापमुनमा धेरै मान्छे बस्छन्, त्यहाँ त एउटा गाउँै छ कि, तापमुनको गाउँ हेर्छ। तापमुनको गाउँ यो चाहिँ यहीँ वाङसेक क्याम्प साइट रहेछ यहाँ। उता बस स्टप छेउको हेरौँ, राम्रो छ भने हामी नि पछि आएर बस्दा हुन्छ। अहिले सानो हेर्दै गरौँ कत्रो रहेछ ठाउँ, के रहेछ बुझौँ। पछि राम्रो भयो भने हामी नि यहाँ आएर बस्नु परेन। अन्त कत्रो रहेछ, सानो रहेछ, सानो खालको रहेछ। यहाँबाट ऊ माथि देखिने रहेछ। यहाँ चाहिँ बोट स्टेसन, यहाँबाट बस स्टप तल यहाँ आएर काट्छ। यहाँ बस स्टप छ, तल बिबीको खाने ठाउँ छ है, प्राइभेट कारहरू राख्ने ठाउँ। यहाँ अघि बोट चढ्ने ठाउँ। यहाँ पनि ठिकै रहेछ, सानो सानो खालको रहेछ। टोइलेट त उहीँ तल रहेछ, सानो। ल सानो खालको रहेछ क्याम्प साइट भनेर लेख्दो रहेछ। यति रहेछ यहाँको चाहिँ, साह्रै ठुलो छैन रहेछ, सानो 10-12वटा टेन्ट राख्न मिल्ने। पछि भयो भने हामी पनि आउनु पर्ला यता भयो भने। अब एक वर्षपछि त जाडो सकिन लाग्यो, यस्तो गर्मी हुन्छ, त्यही 2-3 दिन जाडो हुन्छ त्यो दिनमा। क्याम्प साइट भयो। यता चाहिँ हाइकिङ गर्ने ठाउँ रहेछ माथि, तर आज नजाऊँ होला, अब हाम्रो बस्ने आउने बेला भयो। तल म्याडम फेरि एक्लै एक्लै कुरेर बस्ने है, झोला कुरेर बसेको मान्छे। टाइम हुन लाग्यो। दही र सुन्तला, दही खानै पर्ने हुन्छ, गोरस खानु पर्यो नि गोरस। हो के यो त कुहियो छ क्या बेरिस। यहाँ माथिको नि हिँड्न लागेछन्। हाम्रो बस कति बजे आउँछ अरे? 1 बजे?
39 मिनट बाँकी छ अझै।
बुवा 1 बजे आउने रे, त्यहाँबाट कुद्दै दही सुन्तला ब्ल्याकबेरी खाँदै।
1 बजे। सुन्तला सबै।
ल, हाम्रो आजको क्याम्पिङ पनि सक्यो, बाई बाई। अब अरू हेर्दै गर्नु होला, मन नपरे नपरे नि राम्रो बनाउनु त खोजिन्छ तर आउँदैन। यस्तै हो हाम्रो भिडियो, हेर्दै गर्नु होला। Bye bye.
Bye bye, like, subscribe and comment.
खै बेल?
हँ? के बेल?
बाई। साटिन सेन्टर है।